हिजो शुक्रबारबाट रिलिजमा आएको नेपाली मुभी बोक्सीको घर रिलिज भएको आज 2 दिन भइसकेको छ र मुभीको वर्ड अफ माउथ एकदमै राम्रो निस्केर आएको हुनाले गर्दा मुभीको आज सो पनि बढेको छ र बक्स अफिसमा पनि एकदमै राम्रो जम्प देखाइरहेको छ। भने बोक्सीको घर मुभीलाई सुलक्षण भारतीले निर्देशन गरेको छन् भने मुभीमा हामीले केकी अधिकारी, सुलक्षण भारती, सुपला सापकोटा, सुयच्छा राउत आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि मुभी सोसल थ्रिलर जनरामा बनिरहेको छ। भने मुभीको वर्ड अफ माउथ एकदमै राम्रो भएको हुनाले गर्दा पनि मुभीले राम्रो कमाई गर्ने र लामो रेसको घोडा बन्ने देखिरहेको छ। त्यसगरी मुभीमा केकी अधिकारी र सुपला सापकोटाको कामले झनै मुभीलाई उच्च स्थानमा लाग्ने कोसिस गरेको छ। भने बोक्सीको घर मुभीले हिजो रिलिज भएको पहिलो दिन बक्स अफिसमा 50 लाखको ग्रस कलेक्सन गरेको थियो भनेदेखि मुभी आज दोस्रो दिनमा आइपुग्दा मुभीको वर्ड अफ माउथको कारणले गर्दा र आज बिदाको पनि हुनाले गर्दा मुभीको सोदेखि बक्स अफिसमा एकदमै राम्रो जम्प देखिएको छ र सो पनि बढाइएको छ र आज देशभरका प्राय हलहरू हाउसफुल भइरहेको छन्। त्यसैले पनि बोक्सीको घर मुभीको अर्ली मर्निङ, आफ्टरनुन र इभिनिङको यी तिनै इस्टिमेट हेर्दाखेरि मुभीले आज 1 करोड माथिको कमाई गर्ने देखिरहेको छ बक्स अफिसमा। यसै गरी बोक्सीको घर मुभीले रिलिजको 2 दिनमै 1 करोड 50 लाखदेखि 70 लाखसम्मको कमाई गर्ने देखिएको छ। भने यो मुभीको बजेट 1 करोड 50 लाख रहेको छ र मुभीलाई हिट हुनलाई 3 करोड माथिको कमाई गर्नुपर्ने हुन्छ भने बोक्सीको घर मुभीले फर्स्ट विकेन्डमै आफ्नो बजेट क्लियर गरेर हिट हुने देखिरहेको छ। भने तपाईँहरूलाई बोक्सीको घर मुभी कस्तो लागेको छ र हिट हुनलाई कति टाइम लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै बोक्सीको घर मुभीको बक्स अफिस रिपोर्ट। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। त्यतिखेरसम्म भने यस्तै मुभीको बक्स अफिस रिपोर्ट जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.